नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आज तपाईँको पालो आएको छ मकर राशिको। जहाँ कहीँ पनि हुनुहुन्छ मकर राशि हुनेहरू जो सबैको लागि अत्यन्तै विशेष भिडियो छ। तपाईँको भविष्य, तपाईँको लक्की नम्बर, तपाईँको कलर, तपाईँ कुन राशिसँग तपाईँलाई कस्तो सम्बन्ध रहनेछ, कुन राशिसँग तपाईँ विशेष सावधान रहनुपर्नेछ र तपाईँले कस्तो कस्तो बिजनेस व्यापार गर्दाखेरि के फाइदा, स्वदेश फाइदा, विदेश फाइदा, सबै कुराको तपाईँलाई विशेष जानकारी मैले भिडियोमा गराउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। जति पछि भयो उति राम्रो कुराहरू हुँदै जानेछन्। अवश्य पनि स्किप नगरिकन सुन्नुभयो भने तपाईँलाई नै फाइदाको कुरो छ। आउनुहोस्, श्रवण गरौँ। र तै दर्शकवृन्द, यो महिनाको कुरो गर्नुपर्दाखेरि तपाईँको राशि लग्नदेखि द्वितीय भावमा शनिदेव विराजमान भएका छन्, यानि कि दोस्रो स्थानमा शनि जानाले अन्त्य साढे साती सुरु भइसकेको छ यो माघ 27 गतेबाट। र अन्तिम साढे साती हुँदा हुँदै पनि तपाईँले जुन विगतमा जुन आद्य र मध्यमा जुन कष्ट, जुन दुःख, जुन पीडा भोग्नुभयो, तर त्यस्तो खालको पीडा, त्यस्तो कष्ट अब हुँदैन तपाईँलाई, किनकि अन्तिम साढे सातीमा तपाईँको शनि अत्यन्तै बलवान अवस्थामा रहेका छन्। आफ्नै घरमा आफ्नै मूल त्रिकोण राशि कुम्भ राशिमा रहेका छन्। किनकि धनस्थानको मालिक धनस्थानमा हुनु अत्यन्तै धनमा ब्याङ्कमा ब्यालेन्स वृद्धि हुने, आकस्मिक धन लाभ हुने पनि तपाईँलाई यस्तो योग बनिरहेको छ। हुनसक्छ अलिकति बाणीमा भने केही न केही सामान्य कटुता, केही न केही न रोषपूर्ण तरिकाले तपाईँ बोल्न सक्नुहुनेछ। कसैसँग बोल्दा अलिकति चिडी खालको, चिडचिड जस्तो खालको स्वभाव, झिझी जस्तो खालको तपाईँलाई हुनसक्छ। अलिकति केही न केही तपाईँलाई भित्रभित्र रिस उठ्ने खालको पनि हुनसक्छ। आफ्नो क्रोधलाई भने अवश्य पनि नियन्त्रण गर्नुहोला। नालनाता, आफन्त, कुटुम्बहरूसँग सबैसित तालमेल मिलाएर बोलिदिनु होला, किनकि बोलीकै कारणले तपाईँको लागि बोलीमा हुन त बोलीमा अत्यन्तै ओजस्विता पनि रहनेछ। तर्क वितर्क तपाईँमा विजयी हुनुहुनेछ। आकस्मिक धनलाभको योग पनि छन् साथसाथमा, तर एउटा शनि नैसर्गिक एउटा पापी ग्रह पनि भएको कारणले गर्दा शनिले कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक खर्च पनि स्थिति बनाउनेछ। यहाँ चाहिएको कुराहरूमा, अत्यन्तै त्यस्ता जरुरी कुराहरूमा खर्च पनि गराइदिनेछ र कतै न कतैबाट ब्याङ्क ब्यालेन्समा वृद्धि हुने पनि यहाँ योग बन्न गइरहेको छ। आकस्मिक धनलाभ भन्नाले तपाईँलाई अचानक कुनै पनि सेयर, सट्टा, लटरी अथवा कुनै युट्युबर हुनुहुन्छ भने युट्युबबाट या कुनै त्यस्तो अनलाइनको मार्फतबाट तपाईँले कुनै न कुनै माध्यमबाट तपाईँलाई अचानक तरिकाले पनि त्यसरी पनि आम्दानी तपाईँलाई हुने यहाँ योग बनिरहेको छ। र बाणीमा भने अत्यन्तै ख्याल गर्नुहोला। तर शनि दोस्रोमा बसेको शनिको दृष्टि तृतीय दृष्टि रहनेछ, चतुर्थ स्थानमा नीच दृष्टि रहनेछ। यसले गर्दा तपाईँको छातीमा समस्या आउन सक्नेछ, माताको स्वास्थ्यमा खराबी बनाउन सक्नेछ। पशु पक्षी, डिया डाँगर कुनै फर्महरू खोल्नु भएको छ अथवा जग्गा जमिनको कारोबार गर्नुभएको छ भने अथवा कुनै जग्गा जमिन सम्बन्धी साझामा कतै न कतै सामान्य विवाद पनि नआउला भन्न सकिँदैन। कतै न कतै यस्तो खालको समस्याको पनि तपाईँलाई यहाँ योग बनिरहेको छ। तर यस्तो साथमा हुँदाहुँदै पनि फेरि पनि शनि आफ्नै घरमा रहनाले अत्यन्तै नालनाता कुटुम्बको कतै न कतैबाट एउटाले दुःख दिए पनि अर्को कहीँ न कहीँबाट तपाईँलाई साथ दिने पनि निक्लन्छ। एउटा शत्रु हुँदा अर्को तपाईँलाई साथी पनि निस्किहाल्छ। यो भनेको अत्यन्त राम्रो खालको छ। तर अष्टममा पनि दृष्टि भएको कारणले गर्दा सामान हराउने, चोरी हुने, कुनै गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारीहरू पनि हुन सक्ने सम्भावना रहेका छन्। र यात्रामा विशेष सावधान रहनुहोला, खानपिनमा ध्यान दिनुहोला, स्वास्थ्यको ध्यान राख्दै अगाडि बढ्नुभयो र मान्छे चिनेर कारोबार गर्नुभयो भने अवश्य पनि आर्थिक सङ्कट तपाईँलाई पर्ने छैन। तर अचानक आर्थिक सङ्कट पर्ने पनि स्थिति आउन सक्नेछ। त्यसको यो कुरालाई भने अवश्य पनि सावधान रहनुहोला। र त्यस्तै गरेर तृतीय स्थानमा सूर्य, बुध, बृहस्पति रहेका छन्। तेस्रो स्थानमा सूर्य हुनु अत्यन्तै राम्रो योग मानिन्छ। र यहाँ साथमा बुध शुक्रको नीच भङ्ग राजयोग पनि भएको कारणले गर्दाखेरि तपाईँलाई विशेष किसिमको यहाँ पराक्रममा वृद्धि हुने, शौर्यमा वृद्धि हुने, अत्यन्तै हिक्मत, सार, आँट, जोस आउने यस्तो खालको स्थिति तपाईँलाई विशेष रूपमा रहनेछ। र तपाईँले कुनै न कुनै कला क्षेत्रबाट, कला वर्गबाट पनि तपाईँलाई विशेष लाभ रहनेछ। तपाईँले कुनै पनि त्यस्ता सङ्गीतमा रुचि राख्नुहुन्छ अथवा कुनै पनि खेलाडी खेल जगतमा हुनुहुन्छ भने अवश्य पनि खेलाडी बन्न सक्ने अथवा खेल जगतबाट तपाईँ कुनै गेमहरू खेल्ने खेलाउने गर्नुभएको छ भने अवश्य पनि यस्ता चिजहरूमा तपाईँलाई विशेष लाभ रहने स्थिति देखिएको छ। र सृजनशीलता, साहित्यमा तपाईँलाई विशेष रुचि रहन सक्छ, किनकि लेखनबाट र विशेष विदेश विशेष गरेर साना साना यात्राहरू कुनै तपाईँले सप्लाईको काम गर्नुहुन्छ भने विशेष यात्राबाट पनि तपाईँलाई यहाँ विशेष लाभ रहेको छ। किनकि एउटा पराक्रम, शौर्य, मेहनतको घर भएको कारणले गर्दा तपाईँलाई केही न केही जिम्मेदारीले पनि यहाँ तपाईँलाई चाप्नेछ। नयाँ जिम्मेदारी, नयाँ पदभार या केही न केही त्यस्तो एउटा सदस्य, अध्यक्ष त्यस्तो कुनै केही नयाँ कम्पनीमा तपाईँ जोइन हुन सक्ने अथवा त्यहाँ कुनै नयाँ पद प्राप्त हुन सक्ने यस्ता स्थिति पनि रहनेछन्। र विशेष गरेर तपाईँको कानमा थोरै समस्या आउन सक्नेछ, कानमा केही न केही ख्याल गर्नुहोला। र विशेष रूपमा तपाईँलाई धर्ममा, तीर्थमा, यात्रामा पनि तपाईँलाई विशेष रुचि रहनेछ, किनकि तीनटा ग्रहको दृष्टि भाग्य स्थानमा पर्न जानाले तपाईँको भाग्यमा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। कर्ममा त तपाईँले विश्वास गर्नुहुन्छ नै, तर भाग्यमा भन्दा कर्ममा नै बढी विश्वास गर्नुहुन्छ, किनकि अहिले आफ्नै सेल्फ म्यानेजमेन्ट भएर कर्मद्वारा नै तपाईँ आफ्नो पराक्रम पुरुषार्थद्वारा नै तपाईँको भाग्य निर्माण हुने यहाँ स्थिति आइरहेको छ। तर भाग्यले पनि यहाँ विशेष रूपमा साथ दिनेछ, किनकि बुधको आफ्नो उच्च दृष्टि यहाँ परेको छ। बृहस्पतिको दृष्टि पर्नु पैतृक स्थानबाट, पैतृक पितृतुल्य पितातुल्य व्यक्तित्वहरूबाट, पिताबाट तपाईँलाई विशेष सहयोग, सपोर्ट, गाउँबाट तपाईँलाई एउटा विशेष किसिमको लाभ तपाईँलाई मिल्नेछ। यहाँ यो अत्यन्तै राम्रो मानिएको छ। र यस्तै किसिमले तपाईँलाई विशेष रूपमा भन्नुपर्दा चतुर्थ स्थानमा चन्द्र, शुक्र, राहु देवता रहेका छन्। यसले छातीमा अलिकति खराबी ल्याउनेछ, माताको स्वास्थ्यमा खराबी, आमासँग मतभेद अथवा मातृभूमि छोडेर कतै टाढा जानुपर्ने अवस्था, मातृभूमिबाट वियोग हुने अवस्था पनि हुनसक्छ। र विदेशका यात्राहरूसँग प्रयास गर्नुभएको छ भने वैदेशिक यात्राको लागि पनि यसले सपोर्ट गर्नेछ। तर गाडी, वाहन, जग्गा जमिन, पशु चौपाईलाई भने अलिकति नोक्सान हुनसक्छ। यहाँ यस्ता कुरामा भने ख्याल गर्नुहोला। अलिकति मान सम्मानमा आघात आउन सक्नेछ, कतैबाट अपमान हुन सक्ने स्थिति पनि रहन सक्नेछ। राहुले अलिकति मन तपाईँको भ्रमित गराइदिनेछ, सुखमा अलिकति कमी रहनेछ, भागदौडी धेरै रहन सक्नेछ। यसको लागि ओम राम राहवे नमः जप्न सक्नुहुनेछ, किनकि शुक्र र राहुको यहाँ यति व्यभिचार योग बन्न गइरहेको छ। स्त्री समुदायबाट कुनै विपरीत लिङ्गीप्रति तपाईँ अत्यन्तै आकर्षित हुन सक्ने स्थिति रहन सक्छ। यदि पुरुष हुनुहुन्छ भने महिलाहरूप्रति, महिला हुनुहुन्छ भने पुरुषप्रति, अथवा कसैको त्यस्तो आरोप पनि लाग्न सक्छ, अथवा त्यस्तो संयोगले त्यस्ता पर्न सक्छन्। राम्ररी हाँस्दै बोल्दै गर्दा पनि कसैले नराम्रो मानिदिन सक्छ। कुनै पनि कारणले कतै न कतैबाट मान सम्मानमा आघात, कतै न कतै दाग लाग्न सक्ने अवस्थाहरू पनि यहाँ रहन सकेका छन्। कतै कलङ्क लाग्न सक्ने, कतै न कतै फसाउने फसिने षड्यन्त्र अथवा कामुक, अत्यन्तै कामुकताको भाव अत्यन्तै बढ्न सक्ने, विषय वासनातिर अलिकति मनमोहित हुने यस्तो खालको पनि यहाँ स्थिति रहेको हुँदा यस्ता कुराहरूमा अत्यन्तै सावधान भएर अत्यन्तै सतर्क रहेर अगाडि बढ्नुहोला। र छैटौँ स्थानमा रहेका मङ्गल देवताको कारणले भने अवश्य पनि शत्रुको नाश गर्नेछन्, शत्रुहन्ता योग बन्न गइरहेको छ। हजारौँ शत्रुको मान मर्दन तोड्नमा तपाईँ सफल रहन सक्नुहुनेछ। हुनसक्छ कहिलेकाहीँ खुट्टामा मङ्गलको दृष्टि बाह्रमा पर्न गएको छ, भाग्यमा पर्न गएको छ। साला सालीहरूबाट कतै न कतै सामान्य रूपमा या पिताबाट कतै न कतै मतभेद, सानो सानो झैझगडा, डिस्कस जस्तो खालको पनि तपाईँलाई पर्न सक्नेछ। र त्यस्तै गरेर अलिकति कम्मरको तपाईँलाई दर्द हुन सक्छ, ढाड दुख्ने खालको व्यथा हुनसक्छ, शरीरमा चोटपटक लाग्न सक्छन्, कुनै घाउ व्रणहरू हुन सक्छन्। र विशेष गरेर तपाईँको खुट्टामा समस्या आउन सक्ने, खुट्टामा चोट लाग्न सक्ने अथवा खुट्टा दुख्ने अथवा अत्यधिक यात्रा भ्रमण गर्नुपर्ने, अत्यधिक खर्चिलो खालको समय पनि रहन सक्नेछ। आँखामा केही न केही हल्का समस्या, ब्लड प्रेसर लो अथवा हाई कुनै कुनै रुधिर प्रकोप भनिएको छ, रक्त सम्बन्धी कुनै न कुनै समस्या, रक्त विकारहरू पनि स्थिति हुन सक्ने, रक्ताल्पता या रक्त सम्बन्धी कुनै कुनै रक्त सम्बन्धी ब्लड क्यान्सर कुनै पनि अवस्था यहाँ हुन सक्ने अवस्था रहन सक्छन्। यस्ता कुरालाई भने अवश्य पनि सावधान रहनुहोला। यो त थियो तपाईँको मासिक राशिफल। तर तपाईँले को जीवनफलको समग्र संक्षिप्त रूपमा बताउनु पर्दाखेरि तपाईँ एउटा मकर राशिको जातक हुनुहुन्छ र मकर राशि भनेको एउटा पृथ्वी तत्त्व राशि र चर राशि भएको कारणले गर्दाखेरि तपाईँलाई एकदम स्वभावमा भने एकदम चञ्चलता रहनेछ भने कार्यमा स्थिरता रहनेछ, किनकि तपाईँलाई दृढ प्रतिज्ञा निश्चित हुनुहुन्छ। मन चञ्चल हुँदा हुँदै पनि आफूले आँटेको काम, आफूले सोचेका कामहरू पुरा नहुँदासम्म तपाईँ झट्टै हिम्मत नहार्ने, झट्टै नछोड्ने यस्तो खालको दृढ प्रतिज्ञा खालको अलिकति जितालु खालको स्वभाव, अधिक निश्चित एकदम दृढ भएर कुनै पनि काम गर्न आँटेपछि आँटेको आँटै गर्ने या यस्तो खालको तपाईँभित्र रहन्छ र साना साना कुराहरू तपाईँले याद गर्न सक्ने स्थिति हुनसक्छ। तर पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा पृथ्वीले जस्तै तपाईँलाई पनि धेरै कुराहरू सहनु पर्नेछ, धेरै कुराको भार, धेरै कुराको दुःख, कष्ट, टेन्सन, मानसिक तनाव यस्ताले भने जीवनमा तपाईँलाई छोड्ने छैन। एउटा समस्या आयो भने अर्को समस्या कहीँ न कहीँबाट आइदिने, अनेकौँ प्रकारका कष्ट, पीडा र समस्या, उतार चढावहरू तपाईँलाई एकदम जीवनमा भोग्नै पर्ने अवस्था देखिन्छ। यो त थियो तपाईँको समग्र जीवनफल। र तपाईँलाई विशेष रूपमा तपाईँले कलरको कुरा गर्नुपर्दाखेरि कालो कलर तपाईँलाई विशेष रूपमा फाप्ने गर्दछ, किनकि शनिको कलर कालो कलर रहेको छ र कालोको साथसाथमा हल्का, किनकि शनिका मित्रहरूका बुध र शुक्र पनि मित्र भएको कारणले गर्दाखेरि कालो, सेतो, हरियो, निलो र हल्का गुलाबी र घिउ कलर, आकाशी रङ तपाईँलाई यति कलरहरूसँग तपाईँले सम्बन्ध राख्नुभयो भने अथवा यिनी कलरसँग तपाईँ प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँलाई फाइदा गर्ने गर्दछ। र तपाईँका पञ्चमी शुक्र भएको कारणले गर्दा र शुक्रका पनि महान आचार्य गुरु भगवान् शिवलाई मानेका थिए शुक्रले आफ्नो इष्ट देवता र शनि देवता स्वयं शिवांश नै हो, रुद्रांश। त्यसैले गर्दा शिवकै अंशबाट उत्पत्ति भएको कारणले गर्दा पनि शिवकै अन्तिममा गएर शनिदेव पनि शिवकै शिष्य रूप भएको कारणले गर्दा शिवलाई नै गुरु मान्ने हुँदाखेरि शिवको आराध्य, शिवलाई आफ्नो आराध्यको रूपमा लिने गर्दछन् शनिले पनि। त्यही भएर तपाईँले पनि अवश्य पनि शिवलाई नै तपाईँले गुरु मान्नुभयो, शिव पार्वतीलाई गुरु मान्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। शिव पार्वती देवी अथवा कुनै पनि यस्ता चिजहरूलाई तपाईँले सफल मान्न सक्नुहुन्छ। कार्तिकी, भगवान् कार्तिकेय, श्री गणेश, शिव परिवारलाई तपाईँले इष्टदेवको आराधनाको इष्टदेवको रूपमा आराधना गर्नुभयो भने तपाईँलाई कुनै पनि समस्या, कुनै पनि दैवी प्रकोप हुनबाट तपाईँ बच्न सक्नुहुनेछ र हरेक तपाईँका जीवनमा आउने समस्याहरू अटोमेटिक पार हुँदै जानेछन्।
र त्यस्तै गरेर तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँ हुन त खास लक्की नम्बर निकाल्ने अङ्क ज्योतिषबाट तपाईँको जन्म तारिकबाट निकाल्नुपर्ने हुन्छ, तपाईँको जन्म चिन्ह कुण्डली हेर्नुपर्ने हुन्छ। तर पनि तपाईँको राशिको आधारमा भन्नुपर्दा तपाईँको राशिको स्वामी एउटा शनिदेव भएको कारणले गर्दा शनि भनेको 8 अङ्कको स्वामी मानिन्छ र तपाईँलाई 8 अङ्क तपाईँको लागि लक्की नम्बर मान्न सक्नुहुन्छ तपाईँले। र अर्को कुरा तपाईँलाई फाइदा कुरा के छ भने यो अङ्कको सम्बन्ध यदि तपाईँलाई नेपालमा हुनुहुन्छ भने 8 गते, 17 गते र 26 गते, 8 गते, 17 गते, 26 गते तपाईँलाई विशेष दिन रहन सक्नेछ। यदि कुण्डलीमा हजुरको शनि बलवान छ भने उक्त दिनहरूमा तपाईँलाई अत्यन्तै राम्रो खालको फल हुन्छ भने शनि कमजोर छ भने यिनै दिनहरूमा तपाईँलाई हानि नोक्सानी क्षति कुनै न कुनै केही न केही नराम्रो खालको नकारात्मक खालको फल पनि हुन सक्ने गर्दछ। यदि स्वदेशमा हुनुहुन्छ भने गतिलाई लिन सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ भने तारिकलाई लिन सक्नुहुन्छ। जुन देशमा गति नै लागू छैन त्यहाँ तारिक मान्नुपर्ने हुन्छ, जहाँ तारिक लागू हुन्छ, जहाँ गति लागू हुन्छ त्यहाँ गति लागू गर्नुपर्ने हुन्छ। र तपाईँलाई जन्मेदेखि तपाईँ 8 वर्ष, 17 वर्ष र 26 वर्ष यस्तै तरिकाले माथिसम्म लान सकिन्छ। 100सम्म यसलाई जोड्दै जोड्दै लानुपर्ने हुन्छ, हिसाब गर्नुपर्ने हुन्छ। तर एक महिनाको निकाल्नु पर्दाखेरि तपाईँलाई 17, 8, 17, 26 भनेको तपाईँको लागि विशेष दिन, विशेष गति र तपाईँ यति वर्षमा, यति दिनमा, यति महिनामा, यतिसित तपाईँलाई जब जब तपाईँ यति यति अङ्कमा तपाईँ प्रवेश गर्नुहुन्छ तब तब तपाईँको लागि विशेष विशेष घटनाहरू घट्ने गर्दछन्। राम्रो अथवा नराम्रो कुनै पनि प्रकारको विशेष घटना घट्ने गर्दछ र विशेष दिन रहनेछ। र यी त भए तपाईँका सामान्य कुराहरू। तर तपाईँले विशेष रूपमा जान्नुपर्ने कुरा के छ भने जीवनमा, हरेकका जीवनमा राम्रा नराम्रा, सुख दुःख, शुभचिन्तक अशुभ आफ्ना प्राय सबै हुन्छन् र तपाईँलाई भित्रैबाट भलो चाहने, तपाईँका भित्रैबाट शुभचिन्तक हुन सक्ने यस्ता किसिमका व्यक्तिहरू तपाईँलाई को हुन्छन्, तपाईँको कुन कुन राशिसँग तपाईँले सम्बन्ध राख्दाखेरि तपाईँलाई राम्रो हुन्छ, फाइदा हुन्छ र कुन कुनसँग तपाईँ विशेष सावधान रहनुपर्ने हुन्छ, आज म यो पनि जानकारी गराउन गइरहेको छु। किनकि तपाईँलाई पहिला म तपाईँलाई सावधानी खालका हुने बताउने छु। 3 राशि तपाईँलाई जीवनमा सावधान हुनुपर्नेछ र ती 3 राशि रहेका छन् तपाईँको आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ भनेको मिथुन राशि, सिंह राशि र धनु राशि। यति राशिसँगको सम्बन्धमा तपाईँलाई अत्यन्तै सावधान रहनुपर्ने हुन्छ। किनकि मिथुन राशिसँगको सम्बन्ध रह्यो भने त्यहाँ नित्य कलह, झगडा, विद्वेषण, मनमुटाव र विशेष गरेर तपाईँलाई खर्च, ऋण, रोग, मुद्दा कुनै न कुनै यस्ता झमेलाहरू तपाईँलाई आइलाग्नेछन्। विशेष गरेर रोग पनि यहाँनिर बुझाउनेछ। र अष्टम राशिबाट तपाईँलाई विशेष किसिमको दुर्घटनाहरू पर्ने, सामान हराउने, चोरी हुने, उसको कारणले गर्दा केही छुट्ने अथवा कतै बदनाम हुने, आरोपित हुने, कोही अपमानित तिरस्कृत हुनुपर्ने र तपाईँलाई विश्वासघात दिन सक्ने यस्ता खालको किसिमकाहरू र अचानक तपाईँको रहस्य भेदहरू खोलिदिने, सामाजिक मान नाश हुने यस्ता किसिमका तपाईँलाई घाटा नोक्सान र हरेक काममा अडचन, विघ्न, बाधाहरू, ढिलासुस्ती भइरहने यस्तो खालका असफलताका योगहरू तपाईँले भोग्नुपर्ने हुन्छ। र राशिको पनि स्वामी मिलेका छैनन् यहाँ सूर्य र शनिमा सिंह राशिसँग त अझ विशेष राशि पनि मिल्दैन, तत्त्व पनि मिल्दैन तपाईँलाई। र त्यस्तै गरेर धनु राशि पनि तपाईँको 12औँ राशि पर्न जानेछ। 12औँ राशिमा पनि किन भन्दा दोस्रो बाह्रौँ दूर द्वादश योग भनिन्छ यसलाई। दूर द्वादश योगमा पनि विशेष रूपमा पैसाको हानि हुन्छ भनेको छ, अर्थ हानि पैसाको सह नरहने र तपाईँसँग विशेष किसिमको तपाईँलाई फसाएर कुनै तरिकाले तपाईँसँग पैसा लिएर तपाईँलाई नदिने, नतिर्ने अथवा तपाईँलाई फसाइदिने महँगो ब्याजमा या कहीँ न कहीँ पैसा सम्बन्धी तपाईँको विवाद हुन सक्ने यस्तो खालको अवस्था रहन सक्छ। र लेनदेनमा तपाईँलाई विशेष किसिमको सावधानी अपनाउनु पर्ने हुन्छ यहाँ। र विशेष रूपमा अनावश्यक यात्रा, भ्रमण, दुःख, कष्ट पनि तपाईँले भोग्नुपर्नेछ। वैदेशिक यात्राको लागि भने तपाईँलाई ठग्न सक्ने खालको स्थिति रहन सक्नेछ र विदेशमा हुनुहुन्छ भने त अझ विशेष सावधान रहनुहोला। यी त थिए तपाईँलाई सावधान हुनुपर्ने राशिहरू। हुन त म पछि तपाईँलाई विशेष रूपमा कुन राशिसँग कस्तो सम्बन्ध हुन्छ, कुन कुन राशिको भनेर त अलग्गै पनि भिडियो मैले बनाउने छु, अलिकति फुर्सदको समयमा म बनाउने छु। तर भिडियो हेर्दै जानुभयो भने अवश्य पनि ती भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु पाउनु नै हुनेछ। र अब तपाईँलाई कति नराम्रो मात्र बतायो भन्नुहोला, तपाईँलाई राम्रा, तपाईँलाई शुभ चिताउने तपाईँका शुभचिन्तक पनि यहाँ छन्, जबकि ज्योतिष शास्त्रले छाँटिएका छन्। तर यहाँ नराम्रो कुरामा मैले के भन्न चाहेँ भन्दा यी भनेका तपाईँले यदि आफन्तहरूभित्र पनि यस्ता नराम्रा राशिहरू सबैलाई पर्ने गर्दछन्, कसैका आफन्त, कुटुम्ब, घर परिवार सबैसँग सबैका राशिहरू यस्ता आपसमा यस्ता राशिहरू नमिल्ने राशिहरू पनि हुन सक्छन्। यस्तो समस्या, यस्तो विडम्बना आयो भने तपाईँ त्यसलाई एउटा दैवी प्रकोप, एउटा विडम्बनाको रूप लिएर धैर्य धारण गरेर अत्यन्तै बुद्धि र विवेकको प्रयोग गरेर उहाँहरूलाई आफ्नो कर्तव्यको पालन अवश्य पनि गर्नुहोला। ठुला ठुला लेनदेन कार्यमा सावधान भएर गर्नुहोला। किनकि विशेष रूपमा भन्न खोजेको के छ भन्दा आफन्तमा त जस्तो जे भए पनि सहनै पर्ने हुन्छ, आफ्नो तरिकाले चल्नै पर्ने हुन्छ, बाध्यता पनि हुन्छ। कति कुराहरू फापेन भनेर उनीहरूलाई शत्रुवत व्यवहार गर्नु पर्दैन, यो नगर्नुहोला। तर अत्यन्तै विवाद नगर्नुहोला। र विशेष रूपमा तपाईँले सावधान अपनाउनु पर्ने कारण मुख्य कस्तो अवस्थामा हुन्छ भने यदि तपाईँसँग कुनै विवाह गर्नु पर्यो, कसैसँग प्रेम लभ त्यस्तो अफर आयो अथवा तपाईँ आकर्षित हुनुभयो या कोही मित्री लाउन, दोस्ती लाउन, कुनै बिजनेस पार्टनरको रूपमा के तपाईँ केही गर्न चाहनुभयो, कुनै लेनदेन कारोबार त्यस्तो डिल केही गर्नु पर्यो, सहकारी त्यो तरिकामा एउटा एकै ठाउँमा बसेर काम गर्नु पर्यो भने अवश्य पनि तपाईँ यस्ता आफूलाई फाप्न र नफाप राशिहरूलाई अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुहोला। आफूलाई नफाप्ने राशिहरू छन् भने तिनीहरूसित बढी घुलमिल हुन खोज्ने, बढी तपाईँले एकदम विश्वास पारेर आँखा चिम्लाउने अथवा कुनै त्यस्ता ठुल्ठुला कारोबार उनीहरूसित गर्ने यस्तो अवश्य पनि नगर्नुहोला। तर अब म जो बताउन गइरहेको छु यी राशिहरूको तपाईँको लागि अत्यन्तै राम्रो राशि मानिएका छन्, जो कि भनिएको छ शास्त्रमा शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशि सातौं सातौं स्वराशि यी राशि भनेका तपाईँको लागि विशेष फाइदाजनक रहनेछन् र उक्त राशि रहेका छन् तपाईँको लागि आफ्नै भन्नुपर्दा तपाईँलाई मकर राशि, मीन राशि, मेष, कर्क, तुला, वृश्चिक, मेष, कर्क, तुला, वृश्चिक, मकर र मीन यति राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो, यति राशिसँग तपाईँले सहकार्य गरेर अगाडि बढ्नुभयो, कुनै पनि प्रेम प्रस्ताव राख्नुभयो, प्रेम गर्नुभयो अथवा कुनै पनि वैवाहिक जीवनमा तपाईँ गाँसिन जोडिन चाहनुहुन्छ भने पनि अथवा ठुला ठुला बिजनेस पार्टनर गर्न चाहनुहुन्छ भने पनि कुनै पनि तरिकाले तपाईँले यी राशिहरूसँग तपाईँले सहकार्य गरेर अगाडि बढ्नु छ भने अवश्य पनि निर्धक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हुन त वास्तवमा त कुण्डली मिलान गरेर कुण्डली हेरेर पार्टनर क्षेत्र फाप्छ कि फाप्दैन, आपसीमा सबै कुरा मिल्छ कि मिल्दैन, सबै कुरालाई मिलाएर अगाडि बढ्नु नै बुद्धिमानी मानिन्छ। फेरि पनि र तपाईँ त्यसको लागि अलग्गै तपाईँले मलाई चिनाइ हेर्नु पर्ने हुन्छ। तर राशिफलको मात्र कुरा गर्नु पर्दाखेरि यी राशिहरू पनि तपाईँ त्यो जात्रै आत्तिनु पर्दैन, किनकि राशि ज्योतिष शास्त्रले जुन विवाह गर्नको लागि भनेर छाटेको राशि छन्, जसलाई जीवनभर जीवनयापन गर्नको लागि, जीवनसाथी जीवनभर लाइफ पार्टनर बन्नको लागि जुन चुनिएका राशि छन्, यस्ता राशिहरू भनेका अवश्य पनि मित्रताका लागि, प्रेमका लागि, बिजनेस व्यवसायका लागि, सबैको लागि तपाईँले हितकर हुनेछन् नै भन्ने मेरो अन्दाजा पनि छ र यो शास्त्र वचन पनि छ। यस्ता कुरालाई मान राख्दै, यस्ता कुराको महत्त्व र अर्थ बुझ्दै अगाडि बढ्नुहोला। शुभ समय र अशुभ समयको पनि ख्याल गर्नुहोला। आफूलाई ग्रह दशा राम्रो चलेको नचलेको, समयले साथ दिइरहेको नदिइरहेको सबै कुराको लक्षणहरू भइरहेका हुन्छन्। तपाईँ हरेक जीवनमा तपाईँलाई घट्ने घटनाहरू अटोमेटिक अकारण केही पनि घट्ने घट्दैन नि, हरेक कुरा रहस्यमय भएर अत्यन्तै दैवीय किसिमले प्रारब्धदेखि नै तपाईँलाई चल्दै आइरहेको हुन्छन्। हरेक कुरामा केही न केही सम्बन्धित भएर नै यस्ता घटनाहरू घट्ने गरेका हुन्छन्। यी राशिसँग तपाईँले निर्धक्क भएर कहिलेकाहीँ यता कता कतै न कतै ठटङ ठुटुङ भए पनि, हल्का वाद विवाद मनमुटाव हुँदा हुँदै पनि तपाईँ त्यति ज्यादै आत्तिनु पर्दैन। तपाईँले आफूले राम्रो बाणी, राम्रो प्रेम, तपाईँ राम्रो हुन्छ, मन चङ्गा त रोटीमा गङ्गा भनिएको छ। तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ भने सबै आफन्त हुन्छन्। हाम्रा शत्रु मित्र भनेको हाम्रै स्वभाव, हाम्रै गुण, हाम्रै रिस, हाम्रै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य त्याग्न सक्यौँ भने सबै आफ्ना सबै मित्र, सबै आफन्त जहाँ गए त्यहीँ स्वर्ग, यो धरती नै स्वर्गमय बन्नेछन्। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब त गरिदिनु होला नै। र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा आज यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। र यदि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ अथवा आफ्ना कसै आफन्तहरूको कसैको बारेमा केही जान्न चाहनुहुन्छ, कसैको केही समस्या छ भने अवश्य पनि एउटा सेवाको अवसर पनि दिनुहोला र हजुरले सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर, इमो नम्बर राखिदिएको छु 9827 43 43 43, जहाँ तपाईँले डिस्क्रिप्सनमा पनि हेर्न पाउनुहुनेछ, स्क्रिनमा तपाईँ डेस्कटपमा पनि देख्न पाउनुहुने नै छ। र यदि तपाईँले अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, इमो, ई सेवा सबै चालु छ। र हजुरले फेसबुक मेसेन्जरबाट पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुन्छ। युट्युबमा पनि तपाईँले च्यानल सर्च गर्नु पऱ्यो भने @taranathbh लेख्नुभयो भने टक्कै मेरो च्यानल आउँछ। त्यो च्यानलमा गर्दा तपाईँले त्यहाँको फोटो, त्यहाँको स्पेलिङ, नाम सबै खोज्नुभयो भने युट्युबमा पनि, फेसबुकमा पनि, जहाँ मेसेन्जरमा जताततै तपाईँले मेरो आइडी अझै सजिलैसँग तपाईँले खोज्न भेटाउन सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट अर्को भिडियो आउँदासम्मको लागि बिदा माग्न चाहेँ। अवस्था बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।